संस्कारमालाको आजको श्रृङ्खलामा हामीहरू श्रीस्वस्थानी ब्रतकथाको महत्व, श्रीस्वस्थानी ब्रतकथा किन बसिन्छ र यो व्रतका महिमाहरू के के रहेका छन् र यो व्रत नेपालमा मात्र मनाइनुको विशेषता के हो त, यसको बारेमा तपाईहरुलाई आज स्पष्ट पार्ने जमर्को सहित उपस्थित भइसकेको छु म कमल पौड्याल। श्रीस्वस्थानी ब्रतकथा नेपाली समाजको एउटा त्यस्तो मौलिक पर्व हो जुन पर्वलाई सम्पूर्ण नेपालीहरूले निकै आत्मसात गरेर मनाउने गर्दछन्। अझ भन्नुहुन्छ भने त प्रत्येक घरमा श्रीस्वस्थानी ब्रतकथा बस्दाखेरि व्रत स्थापना गरेर स्वस्थानी मातालाई आह्वान गरेर सम्पूर्ण टोल छिमेकका गाउँका महिलाहरू एकत्रित भएर स्वस्थानी वाचन गरेर श्रवण गर्ने परम्परा प्रत्येक घर घरमा रहिआएको छ। यो निकै नै महत्त्वपूर्ण विषय रहेको छ, किनकि यो सामाजिक प्रतिष्ठा बढाउनको लागि, सामाजिक अस्तित्व बढाउनको लागि पनि श्रीस्वस्थानी ब्रतकथा निकै नै महत्त्वपूर्ण रहेको छ। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म यो एक महिनासम्म यो व्रतलाई गर्ने गरिन्छ। यो व्रत गर्नका लागि चाहिँ यसको विशेषता के रहेको छ भने प्रत्येक नारीले एउटा सुयोग्य वर प्राप्त गर्नको लागि यो व्रत बस्ने गर्दछन् र प्रत्येक पुरुषले पनि सुयोग्य नारीलाई श्रीमती पाऊँ भनेर व्रत बस्न सकिन्छ। र विशेष गरेर यो व्रत पार्वतीले शिव वर पाऊँ भनेर चाहिँ व्रत बसेको कारणले गर्दाखेरि चाहिँ श्रीस्वस्थानी ब्रतकथा मनाउने गरिन्छ। विशेष गरेर हिमालयकी पुत्री पार्वतीले शिवपति पाऊँ भनेर व्रत बस्नु भएको थियो। श्रीस्वस्थानी व्रत कथाको जुन चाहिँ विष्णुले चाहिँ निर्देश गर्नुभएको थियो र त्यो निर्देशन अनुसार पार्वतीले व्रत बसेर शिवजीलाई वर प्राप्त गर्नुभएको कथा श्री स्वस्थानीमा हामी सुन्न पाउँछौँ। श्रीस्वस्थानी ब्रतकथाको अर्थ के रहेको छ भन्दाखेरि श्री स्वस्थानी, यसको शाब्दिक अर्थमा हामी जान्छौँ भने स्व भनेको आफ्नो स्थानमा रहेकी देवीको पूजा अर्चना गर्नुलाई श्रीस्वस्थानी भनिन्छ। अब आफ्नो स्थानमा कसरी रहेकी देवी त भन्दाखेरि स्व यानि कि म, यानि कि स्व भनेको हाम्रो स्व के हो त? हाम्रो वास्तविक स्व भनेको आत्मा हो। हामीभित्र आत्मा छ र त्यो आत्मासँग एकाकार गराउनको लागि मद्दत गर्ने व्रत भनेकै श्रीस्वस्थानी ब्रत कथा हो। यसको जुन गूढतम रहस्य जुन श्रीस्वस्थानी व्रत कथामा लुकेको छ त्यो तपाईहरुलाई मैले राखेँ। स्व यानि कि हाम्रो वैयक्तिक जुन चाहिँ हाम्रो प्रत्येक मनुष्यभित्रको स्व के रहेको छ त भन्दाखेरि आत्मा, र त्यो आत्मासँग एकाकार गर्ने शक्ति स्वरूपा माता जुन श्रीस्वस्थानी माता हुनुहुन्छ, उहाँको सेवा पूजा अर्चना र साधनाले पक्कै पनि हामी आफ्नो स्वमा स्थित हुन सक्छौँ। म को हुँ भन्ने खालको जुन दृष्टि छ त्यो दृष्टि चाहिँ श्रीस्वस्थानी व्रत कथाको सन्देशले दिने गर्दछ। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म यो व्रतलाई गर्ने गरिन्छ र यो व्रतका समयमा विभिन्न किसिमका नियममा रहेर व्रत गरेर फल फलाहार आदि गरेर अब स्वस्थानी माताको भजन कीर्तन गरेर ध्यान साधना गरेर यो व्रतलाई मनाउने गरिन्छ। र विशेष गरेर यो समय भनेको योगको लागि, साधनाको लागि र एउटा आराधनाको लागि निकै नै उत्कृष्ट समय रहेको छ। र विशेष गरेर अझै तपाईँहरू भन्नुहुन्छ भने जुन शिव र शक्तिका दुई पुञ्जहरू रहेका छन्, शक्तिको आराधना गर्ने पर्वको रूपमा पनि हामीले श्रीस्वस्थानी व्रत कथालाई लिने गर्दछौँ। र श्रीस्वस्थानी व्रत कथाभित्रको सन्देश पनि यही हो कि हामीभित्र भएको जुन अदम्य शक्ति रहेको छ त्यो शक्तिलाई जगाउनु पर्दछ र त्यो जागिसकेको शक्तिलाई सही व्यवस्थापन पनि गर्नुपर्दछ। किनकि कथामा विभिन्न किसिमका वर्णनहरू आउँछन्। शक्ति पाइसकेपछि त्यो शक्तिको दुरुपयोग गर्नाले के कस्ता दुर्घटनाहरू निम्तिन्छन् भन्ने कुरा हामी कथाबाट पनि बुझ्न सक्छौँ। र विशेष गरेर पार्वतीले शिव वर प्राप्त गरिसकेको कथाहरू, त्यसपछि चाहिँ तपाईँको चाहिँ गुमा ब्राह्मणीको कथा हामी विशेष रूपमा त्यसमा सुन्न सक्छौँ। गुमा ब्राह्मणीको जुन निस्वार्थपना, त्यो लगनशीलताले चाहिँ सफलता प्राप्त गरेको कथा हामी त्यहाँ सुन्छौँ, किनकि हामीभित्र पनि लगनशीलता हुनुपर्दछ। र विशेष गरेर अझै लगनशीलताको अर्को उदाहरण चाहिँ हाम्रो लावण्य देशका जुन राजा हुन जान्छन् तिनको कथाबाट पनि हामीहरू निकै ठुलो प्रेरणा लिन सक्छौँ, किनकि नवराज आफ्नो लगनशीलताले नै हाम्रो लावण्य देशका राजा बनेका हुन्छन्। र विशेष गरेर यो समयमा हामीले योग, ध्यान, तपस्यामा यदि लीन हुन सक्यौँ भने पक्कै पनि यो स्वस्थानी व्रत कथाको महिमा अझै बढ्नेछ र त्यो महिमा सँगसँगै प्रत्येक व्यक्तिभित्र लुकेको जुन अदम्य शक्ति रहेको छ, जुन शक्तिको जागरणले व्यक्ति व्यक्ति मात्र नभएर व्यक्तिबाट महामानव बन्न सक्ने जुन शक्ति छ त्यो जगाउनको लागि शक्ति स्वरूपा माता श्रीस्वस्थानी ब्रतकथा जुन कथा सँगसँगै व्रत सँगसँगै यदि हामीले यसमा केही साधना पनि जोड्न सक्यौँ भने हाम्रो जीवन पक्कै पनि उत्कृष्ट बन्न सक्नेछ। र सम्पूर्ण श्रोताहरूलाई हामी पक्कै पनि अनुरोध गर्दछौँ कि तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नबिर्सिनुहोला र आगामी दिनमा तपाईँलाई कस्तो खालका विषयहरूमा, कस्तो खालका प्रसङ्गहरूमा तपाईँ भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि हाम्रो कमेन्ट बक्समा राखिदिनु होला भन्दै आजको लागि म कमल पौड्याल बिदा हुन्छु। नमस्ते।